नमस्कार, म रोशन कुमार झा, कानुनको, इतिहासको, संस्कृतिको विषयको अध्येता हुँ, विद्यार्थी छु। नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास नामक पुस्तकभन्दा पनि यो एउटा सपनाको चाहिँ दस्तावेज हो जस्तो मैले चाहिँ यसलाई फिल गरेको छु। त्यो के अर्थमा भने हाम्रो बाजेहरू, हजुरबुवाहरू, बुवाहरू लगायत अनेकन पुस्ता चाहिँ यो कृतिलाई यो रूप दिनमा चाहिँ उहाँहरूको ठुलो योगदान छ जस्तो लाग्छ मलाई। किन भन्दा मध्यकालदेखि नै हाम्रो घरमा चाहिँ यस्ता सामग्रीहरू चाहिँ जकडिएर भन्ने शब्द म प्रयोग गर्छु, त्यो जकडिएर बसेका थिए। मेरो हजुरबुवाको देहान्त भएपछि ती दस्तावेजहरू चाहिँ कुनै न कुनै किसिमबाट चाहिँ त्यो अन्तिम अवसानमा पुगेको अवस्था थियो र मैले त्यसलाई चाहिँ ती ग्रन्थहरू, ती शास्त्रहरू र ती प्राचीन दस्तावेजहरू र अझ हाम्रो बुवाले चाहिँ राष्ट्रिय अभिलेखालयलाई चाहिँ पहिला वीर पुस्तकालय, पछि राष्ट्रिय अभिलेखालयलाई चाहिँ धेरै कृतिहरू चाहिँ उहाँले चाहिँ त्यो दिनुभएको कुराहरूको पनि थियो र केही सामग्री चाहिँ त्यसको अलावा पनि केही सामग्री चाहिँ हाम्रो घरमा थियो र ती सबै त्यो भनौँ न त्यो एउटा उत्प्रेरणाले चाहिँ यो किताब सायद मैले यो गरिनँ भने, मैले यो लेखिनँ भने एउटा यो स्वर्णिम इतिहासको चाहिँ अन्त्य हुन्छ जस्तो चाहिँ मैले फिल गरेर, मैले त्यो महसुस गरेर यो किताबको चाहिँ रचना हुन गएको हो। 2065 सालदेखि चाहिँ मेरो मनमा चाहिँ यो दस्तावेजीकरण गर्न सकिएन भने एउटा यो स्वर्णिम इतिहासको अन्त्य हुन्छ भन्ने चाहिँ मलाई खड्कियो। ठ्याक्क त्यो अवस्था कस्तो थियो भन्दाखेरि ठ्याक्क मधेस आन्दोलन भइसकेको अवस्था र उपराष्ट्रपति त्यतिखेरको चाहिँ परमानन्द झा हिन्दीमा शपथ लिएको भन्ने यो प्रकरण चाहिँ एकदमै चरमचुलीमा यो विवाद चाहिँ पुगेको अवस्था थियो र हाम्रो परिवारलाई समेत र हामीले समेत यो उनीहरू चाहिँ अब झाहरू पनि अब यो इन्डियाबाट आएको, भारतबाट आएको भन्ने खालको त्यो ब्लेमहरू चाहिँ त्यो भएपछि मलाई एकदमै त्यो च्वास्स च्वास्स त्यो कुराहरू पोल्थ्यो र वास्तवमा हाम्रो बाजे त यस्तो भन्नुहुन्थ्यो, हाम्रो पुर्खा त यसो भन्नुहुन्थ्यो, हामीलाई त अब यिनीहरूले त इन्डियाबाट आएको भन्छन्, यो के हो भन्ने कुरा चाहिँ त्यो भएपछि झन् चाहिँ त्यो मलाई चाहिँ खास कुरा के हो, हामी चाहिँ काठमाडौँबाट चाहिँ तराई गएको हो कि इन्डियाबाट चाहिँ तराईमा आएको भन्ने चाहिँ मलाई त्यो झन् त्यो खोज्न चाहिँ मलाई चाहिँ त्यो जाग्यो र I start studying होइन, त्यो पुराना पुराना ग्रन्थहरूदेखि लिएर अनि बुवा बाजे त्यतिखेर चाहिँ मेरो हजुरबुवा जीवितै हुनुहुन्थ्यो अनि हजुरबुवाको सहयोग लिएर अनि त्यो ग्रन्थहरू अनि त्यो पाण्डुलिपिहरू चाहिँ अध्ययन गर्न थाल्यो। त्यो अध्ययन गर्दै थाल्दाखेरि चाहिँ एउटा चाहिँ अब यो एकदमै यो भनौँ न यो सत्य र सत्य इतिहास र जीवन्त इतिहास तर कसैको मुखारबिन्दुमा र किताबको पानामा चाहिँ नलेखिएको इतिहास जस्तो मैले चाहिँ एउटा त्यो महसुस गरेँ र त्यो चाहिँ मैले यो काम गर्नुपर्छ, अन्यथा यो चाहिँ एउटा इतिहासको चाहिँ अन्त्य हुन्छ भन्ने चाहिँ सम्झेर चाहिँ मैले चाहिँ यसमा चाहिँ काम गर्न सुरु गरेँ र आफ्नो चाहिँ आफ्नो लिगेसी, आफ्नो लिनेज खोज्ने क्रममा चाहिँ यो सिमरौनगढ र मिथिलासँग चाहिँ हाम्रो इतिहास जोडियो र नेपाल मण्डलसँगको हाम्रो जुन स्वर्णिम सभ्यता छ, नेपाल उपत्यकामा सांस्कृतिक, राजनीतिक, आर्थिक, सामाजिक रूपमा जुन हाम्रो पुर्खाले दिनुभएको जुन योगदान छ त्यो चाहिँ एकदमै एकदमै चरम चुलीमा कुनै कालखण्डमा थियो र त्यसको कुनै चर्चा, कुनै विश्लेषण, कुनै किसिमको तहबाट चाहिँ त्यो नदेखेपछि अनि मैले नै गर्नुपर्छ भन्ने चाहिँ ममा चाहिँ एउटा त्यो आयो र मैले चाहिँ यसमा चाहिँ काम गर्न थालेको अवस्था हो। मिथिला भन्ने दुईवटा थियो, एउटा चाहिँ वैदिक मिथिला थियो जुन चाहिँ हामी राजा जनकको मिथिलासँग जोडिन्छ र वास्तवमा मिथिलाको आइसकेपछि हामी चाहिँ त्यो वैदिक मिथिलासँग नै विशेष रूपमा जोडिदिन्छौँ र वैदिक मिथिला आइसकेपछि राम पनि राम भगवान् हुनुहुन्थ्यो, माता सीता हुनुहुन्थ्यो, राजा जनक हुनुहुन्थ्यो भन्ने खालको हाम्रो एउटा विश्वास छ र जनकपुर पनि एउटा विश्वास नै हो। जनकपुर चाहिँ विश्वासको सहर हो, इतिहासको सहर चाहिँ जनकपुर होइन। इतिहासको सहर भनेको सिमरौनगढ सहर हो र वास्तवमा वैदिक कालको जुन हजारौँ वर्ष अगाडिको, जुन लाखौँ वर्ष अगाडिको जुन मिथिला सभ्यता थियो, वैदिक कालको जुन मिथिला सभ्यता थियो, त्यो वैदिक कालको मिथिला सभ्यतालाई चाहिँ पुनर्जागरण र पुनर्जागृति र नयाँ जीवन दिने काम चाहिँ नान्यदेव भन्ने एकजना पात्र कर्नाटकबाट आएर 10 इस्वी सम्मत 1097, विक्रम सम्मत 1154 जस्तो हुन्छ, त्यो 928 वर्ष अगाडि चाहिँ कर्नाटकबाट नान्यदेव आएर अनि वैदिक कालको जुन मिथिला थियो त्यो मिथिलालाई चाहिँ नयाँ जीवन दिने काम चाहिँ नान्यदेवले गर्नुभयो र त्यो मिथिला चाहिँ मिथिलाको शास्त्रार्थ परम्परा यति चरम चुलीमा पुगेको थियो कि त्यसको अवसानपछि पनि त्यसको प्रभाव चाहिँ नेपाल उपत्यकामा आजसम्म चाहिँ रहिराखेको हामी अनुभूत गर्दछौँ। त्यो हरेक जीवनमा, राजनीतिक जीवनदेखि लिएर सांस्कृतिक जीवनदेखि लिएर पारिवारिक जीवनदेखि लिएर यहाँको हरेक आयाममा चाहिँ मिथिला मैथिल सभ्यताको ठुलो प्रभाव चाहिँ रहेको हामी पाउँदछौँ। विक्रम सम्वत 1154 को अवस्था चाहिँ कस्तो हो भन्दाखेरि ठ्याक्क त्यो बेला चाहिँ यो भारतवर्षमै चारैतिर चाहिँ मुगलहरूको चाहिँ आक्रमणबाट चाहिँ भारतवर्ष र खास गरेर गङ्गाको मैदानी भूभागमा चाहिँ ठुलो तपाईँको एउटा विध्वंस थियो। त्यहाँ चाहिँ एकदमै मान्छेमा चाहिँ त्रासदीको पूर्ण अवस्था थियो र हिमालयदेखि लिएर गङ्गासम्मका जति पनि यो अझ भनौँ भारतवर्षका जति पनि विद्वानहरू थिए, ती चाहिँ आफ्नो शास्त्र र शस्त्र चाहिँ जोगाउनका निमित्त चाहिँ तिरहुत राज्यमा चाहिँ शरणागत भएका थिए। त्यही तिरहुत राज्यको चाहिँ राजधानीको रूपमा चाहिँ सिमरौनगढ रहेको थियो। जानेर नजानेर त्यहाँ चाहिँ विद्वानहरूबिच चलेको जुन शास्त्रार्थ परम्परा थियो, त्यहाँको चाहिँ शिल्पकला, त्यहाँको चाहिँ थुप्रो त्यहाँको वास्तुकलादेखि लिएर अनेकन त्यो कलाहरूमा चाहिँ त्यो निकै नै एउटा विकास भएको थियो। त्यहाँ शास्त्र रचना हुनेदेखि लिएर अनि त्यो मैले अघि पनि भने शास्त्रार्थ परम्पराको जुन एउटा अवस्था थियो त्यो पनि त्यही नै विकास भएको चाहिँ त्यो देख्न सकिन्छ। त्यो आज पनि त्यो हाम्रो चाहिँ जीवनमा आज पनि काठमाडौँ उपत्यकाले चाहिँ म बारम्बार एउटा शब्द के भन्ने प्रयोग गर्ने गरेको छु भने मिथिलाको इतिहास, सिमरौनगढको इतिहास मिथिलामा छैन, जनकपुरमा छैन, इभन सिमरौनगढमा पनि छैन। मिथिलाको इतिहासलाई, सिमरौनगढको इतिहासलाई र तिरहुतको चाहिँ इतिहासलाई नेपाल उपत्यकाले चाहिँ आजसम्म जोगाएर राखेको छ। यदि नेपाल उपत्यकाले र काठमाडौँले चाहिँ त्यो इतिहास नजोगाइदिएको थियो भने सायद सिमरौनगढको इतिहास र भनौँ यो तिरहुतको इतिहास चाहिँ आज चाहिँ नामो निशान नै हुने थिएन। तर हामी धन्यवाद दिनुपर्छ नेपाल उपत्यकाको जुन सांस्कृतिक परम्परा छ, जुन यहाँको सांस्कृतिक विरासत छ, त्यो विरासतमा नजानिँदो किसिमबाट चाहिँ मिथिलाको अमिट छाप त्यहाँ देख्न सकिन्छ। र त्यो चाहिँ आज पनि यहाँका इतिहासविदहरू, यहाँका चाहिँ पुराना संस्कृतिविदहरू र काठमाडौँ उपत्यकाका नेवाः सभ्यताका चाहिँ अग्रणी अगुवाहरू चाहिँ आज पनि आफूहरू सिमरौनगढबाट आएको र आफ्नो तलेजु भगवतीको चाहिँ मूल आगम घर चाहिँ सिमरौनगढ रहेको भन्ने कुरा आज पनि उहाँहरू सहर्ष स्वीकार्नुहुन्छ। र यहाँको लोकजीवनमा, यहाँको सांस्कृतिक जीवनमा चाहिँ सिमरौनगढ गाँसिएको भाव भएर चाहिँ सिमरौनगढको अन्त्य चाहिँ नभएको अवस्था चाहिँ हो। 1154मा स्थापना भएको तिरहुत राज्य 230 वर्षसम्म चाहिँ त्यहाँ चाहिँ शासन, त्यहाँ चाहिँ त्यो ठाउँमा, त्यो ठाउँलाई विकास गर्ने, त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा त्यो भनौँ अहिले सिमरौनगढ केन्द्रित एउटा सभ्यताको विकास भयो। जुन वैदिक मिथिलाको जुन सीमा थियो, त्यही सीमालाई चाहिँ मोटामोटी कभर हुने गरी चाहिँ नान्यदेवले चाहिँ तिरहुत राज्य खडा गर्नुभएको थियो। त्यो तिरहुत राज्यको राजधानी चाहिँ सिमरौनगढ रहेको थियो र त्यो सिमरौनगढको कला, त्यहाँको चाहिँ साहित्य, त्यहाँको चाहिँ शास्त्र, शास्त्रार्थ परम्परा, त्यहाँको चाहिँ लोक परम्परा यो यति उत्कर्षमा थियो कि त्यसको चाहिँ अब यो सरले चाहिँ त्यो किताब हेर्नुभयो भने त्यहाँ धेरै कुरो मैले चाहिँ त्यहाँ उल्लेख गरेको छु। र वास्तवमा त्यो राज्य 1154मा स्थापना भएको राज्य 230 वर्षमा चाहिँ त्यो एकदमै त्यो चरम शिखरमा पुग्यो। र त्यसपछि चाहिँ दिल्लीको सम्राट गयासुद्दिन तुगलकको एउटा भयानक डरलाग्दो आक्रमणपछि त्यो राज्यको चाहिँ पतन भयो भनौँ। र त्यो राज्य चाहिँ पतन नहोस् भन्नका निमित्त चाहिँ त्यहाँ चाहिँ 7वटा फोर्ट थियो। आज पनि सिमरौनगढ त्यहाँ पुग्नुभयो भने त्यहाँ चाहिँ त्यो किल्लाको अवशेषहरू देख्न सकिन्छ। त्यो 7वटा चाहिँ खट, एउटा फोर्टहरू चाहिँ त्यो किल्लाहरू चाहिँ एउटा त्यो माटोको ठुलो विशाल किल्ला थियो, त्यसपछि इँटाको किल्ला थियो, त्यसपछि तपाईँको त्यो यो नहर, यो पानीको नहर, त्यसपछि जङ्गलको सिमाना, यस्ता किसिमका चाहिँ 7वटा चाहिँ आज पनि त्यहाँ इटवाल भन्ने ठाउँ छ, इँटाको वाल भन्ने ठाउँ, त्यो वाल भएको भएर अनि त्यो माटोको ढिस्को अझ पनि त्यहाँ हेर्न सकिन्छ। ती 7वटा फोर्टको भित्र चाहिँ अनि भुलभुलैया स्वरूपमा चाहिँ त्यो दरबारको चाहिँ केन्द्रमा त्यो रहेको थियो। त्यो दरबारभित्र छिर्न एकदमै गाह्रो थियो, तर भनिन्छ त्यो दरबारकै एकजना चाहिँ राजपुरोहितसँगको चाहिँ एउटा विवादले गर्दाखेरि चाहिँ राजपुरोहितले गयासुद्दिन तुगलकलाई चाहिँ त्यो दरबार छिर्ने चाहिँ त्यो बाटो देखाए र त्यो तुगलकले चाहिँ आक्रमण गरे र त्यो राज्यको चाहिँ पतन भयो भनेर भनिन्छ। र त्यो राज्य पतन भइसकेपछि त्यो ठाउँका जो नागरिकहरू थिए, जस्तो राजकाजमा आश्रित जो पनि मान्छे थिए, जो पनि नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ आगमन चाहिँ अब त्यतिखेर हरिसिंह देवको पालामा चाहिँ त्यो राज्यको नान्यदेवको सातौँ पुस्ताका राजा हुनुहुन्थ्यो हरिसिंह देव उहाँको पालामा चाहिँ त्यो राज्य पतन भयो र पतन हुने बेलामा चाहिँ अब हरिसिंह देवहरू, देवल देवी, त्यसपछि त्यो जगत सिंह उहाँको छोरा लगायतका राजपुरी चन्देश्वर ठाकुर लगायतका राजकाजसँग सम्बन्धित व्यक्तिहरू चाहिँ उहाँहरू भक्तपुर जहाँ चाहिँ हरिसिंह देवको जो रानी हुनुहुन्थ्यो उहाँको चाहिँ माइत भक्तपुरमा थियो र भक्तपुरमा चाहिँ शरण लिने क्रममा चाहिँ शरण लिनुभयो र शरण लिइसकेपछि अब त्यहाँको जुन सांस्कृतिक जुन परम्पराहरू थियो त्यो चाहिँ ग्रेजुअली भनौँ त्यो कालान्तरमा चाहिँ नेपाल उपत्यकामा चाहिँ प्रश्रय पाएको भनेर चाहिँ हाम्रो चाहिँ यहाँको अभिलेखहरू, यहाँको चाहिँ अनेकन यहाँको जुन पाण्डुलिपिहरू अनि यहाँको जुन हामीले यहाँ गाउने दाह भजनहरू त्यहाँबाट चाहिँ ती कुराहरू पुष्टि हुन्छ। अझ एउटा अनौठो कुरो त के भने त्यतिखेरको चाहिँ यहाँको लोकभाषा भनेको चाहिँ नेवारी भाषा थियो त्यो समयको, अनि वैदिक भाषा भनेको संस्कृत भाषा थियो, अनि सबभन्दा इन्ट्रेस्टिङ चाहिँ यहाँको कामकाजी भाषा भनेको यहाँको मैथिली भाषा भनेको यहाँको कामकाजी भाषा थियो नेपाल उपत्यकाको। यो सुन्दा धेरैले आश्चर्य लाग्न सक्छ, तर राष्ट्रिय अभिलेखालयमा सङ्ग्रहित रहेका पाण्डुलिपिहरूले चाहिँ त्यो पूर्व मध्यकालको नेपाल उपत्यकाको कामकाजी भाषा चाहिँ मैथिली भाषा थियो भन्ने कुरो चाहिँ त्यो पाण्डुलिपिहरूले पुष्टि गर्छ। सरलाई एउटा एकदमै इन्ट्रेस्टिङली सेयर गरौँ, मुदित कुलायस भन्ने एउटा नाटक आज पनि त्यहाँ सङ्ग्रहित रहेको देख्न सकिन्छ। त्यो रञ्जना लिपिमा लेखिएको मैथिली भाषाको नाटक चाहिँ मुदित कुलायस भन्ने चाहिँ आज पनि त्यो सङ्ग्रहित रहेको देख्न सकिन्छ। र यहाँ एउटा ठुलो ग्याप कस्तो देखियो भन्दाखेरि यस्ता अनेक नाटकहरू छन्, मैले एउटा खालि इक्जाम्पल मात्रै दिन खोजेको हो। यसले गर्दाखेरि चाहिँ यो जुन सांस्कृतिक जुन सम्बन्ध छ यसको चाहिँ यो कनेक्सन चाहिँ यो चाहिँ कसरी जोडिएको छ भन्ने कुरो चाहिँ धेरै ठाउँमा चाहिँ लेखिएको थिएन। सिमरौनगढको आफ्नै खालको इतिहासको गायन गरिन्थ्यो र नेपाल उपत्यकाको आफ्नै खालको सांस्कृतिक इतिहास छ, राजनीतिक इतिहास छ, यो आफ्नै किसिमबाट चाहिँ लेखिएको छ, गायन गरिन्छ। तर यसरी चाहिँ जोड्ने काम चाहिँ भएको थिएन। मैले चाहिँ यो किताब मार्फत चाहिँ यो दुईवटा सभ्यता कसरी चाहिँ नेपाल उपत्यकालाई चाहिँ र नेपालको इतिहासलाई चाहिँ एउटा स्वर्णिम युगमा पुर्याएको थियो, यसको इतिहास के हो, सम्बन्ध के हो भन्ने विषयमा चाहिँ यो किताबले चाहिँ धेरै कुरो प्रकाश पार्ने विश्वास लिएको छ। सिमरौनगढका अथवा तिरहुत राज्य पतन भइसकेपछि त्यहाँको मान्छे नेपाल उपत्यकामा आएर उहाँहरूले पारेको योगदान के के छ भनेर सरले मलाई यो सोधेको प्रश्नमा चाहिँ म एउटा सरलाई अब यहाँको राजनीतिमा, यहाँको संस्कृतिमा, यहाँको आर्थिक उन्नयनमा, यहाँको चाहिँ अब शिक्षा क्षेत्रमा, यहाँको अब यो धार्मिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा चाहिँ सिमरौनगढका मिथिलाका मान्छेको ठुलो योगदान रहेको हामी पाउँदछौँ। तर पृथ्वीनारायण शाहको यहाँ उदय भइसकेपछि चाहिँ त्यहाँका नागरिकहरू चाहिँ जुन धर्मसँगको जुन सम्बन्ध थियो त्यो धर्म काजमा मात्र सीमित भए, राजकाजसँग चाहिँ बेदखल हुँदै हुँदै गए र त्यो ठाउँ चाहिँ अरूले नै पाए र उहाँहरू चाहिँ धर्म कर्ममा र धर्म काजसँग चाहिँ मात्र सम्बन्धित को रूपमा चाहिँ आजसम्म पनि, जस्तो आज पनि भक्तपुरमा, काठमाडौँमा, पाटनका पुराना पुराना दरबार क्षेत्रका मन्दिरहरूको पुजारी चाहिँ आजसम्म पनि मैथिल ब्राह्मणहरू नै रहनुभएको छ, जो चाहिँ सिमरौनगढबाट यहाँ चाहिँ नेपाल उपत्यका चाहिँ प्रवेश गर्नुभएको थियो। त्यसले पनि एउटा यो योगदानको विषयको कुराहरू छ। र अझ सरलाई धार्मिक अब कुरा गर्ने हो भने धार्मिक क्षेत्रमा थुप्रो योगदान गर्नुभएको थियो। जस्तो अब कुलानन्द झा भन्ने अब हाम्रो बाजेहरू पुर्खाहरू, मैले अघि पनि भने 1903मा जब यहाँ अब कोतपर्वहरू भयो, कोतपर्वमा अब गगन सिंहको हत्या चाहिँ लाल झालाई लगाइयो र त्यो लाल झा भन्ने पात्र को थिए भन्ने कुरा आजसम्म पनि त्यो पत्ता लागेको अवस्था होइन। र ढोकाटोलमा गगन सिंहको र हामी झाहरूको चाहिँ घर सँगसँगै थियो त्यतिखेर। तर अब सधैँ हाम्रो चाहिँ यो साँझको विषयमा चाहिँ गगन सिंहसँग चाहिँ बारम्बार चाहिँ टाकटुक परिरहेको हुन्थ्यो। त्यही टाकटुकलाई चाहिँ मौका छोपेर चाहिँ गगन सिंहको हत्या भयो र त्यो आरोप चाहिँ लाल झाले लगाइयो। त्यो लाल झा को लाल झा त होइन, अब त्यहाँ त अब त्यो लाइनले त्यहाँ लगरै घर थियो झाहरूको होइन, त्यो कसले मारेको भन्ने कुरो चाहिँ त्यो भनिएन। र यसरी चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ त्रासदीमा राखेर चाहिँ हामीले चाहिँ हाम्रो सबै सर्वस्व हरण गरिएको अवस्था छ। आज पनि किलागलमा जुन नारायण गोपालको जुन घर क्षेत्र जुन रहेको छ त्यो त्यति मात्र होइन, त्यो 7 तल्ला र 7 चोक भएको ठुलो एरियामा चाहिँ त्यहाँ चाहिँ हाम्रो घर रहेको थियो र नारायण गोपालको घर भनिएको ठाउँ पनि त्यो हाम्रो घरको चाहिँ एउटा सानो त्यो चोकको रूपमा चाहिँ आजसम्म पनि त्यो जीवन्तता पाएको छ। त्यसमा हामीलाई खुसी नै छ, हामी खुसी नै छौँ। त्यो सबै चाहिँ कुनै कालखण्डमा हाम्रो थियो र त्यो सर्वस्वमा परेर हामी यहाँबाट यहाँ उपत्यकाबाट चाहिँ तराई गयौँ र पछि चाहिँ यो हाम्रो जग्गा जमिनहरू सबै हरण हुने अवस्था आइसकेपछि त्यो पशुपतिको पशुपतिमा त्यो पशुपतिको त्यो मूल ढोकाको दाहिनेपट्टिदेखि लिएर त्यो पिङ्गला स्थानसम्मको सबै जग्गाहरू चाहिँ 788 रोपनी जग्गाहरू चाहिँ त्यहाँ चाहिँ सबै हामीले चाहिँ पशुपतिलाई त्यतिखेर छोडेर त्यो दिएर गएको कागज चाहिँ अझ पनि त्यहाँ शिलालेखहरू अनि अझ पनि हामीसँग त्यो सनदहरू रणदीप सिंहको पालामा चाहिँ जारी भएको सनदहरू अझ पनि हामीसँग सबै सुरक्षित नै छ। यो पुस्तकको मूल आधार स्तम्भ भनेकै गोपाल राज वंशावली, केशर पुस्तकालयमा रहेको वंशावलीहरू अनि भाषा वंशावली, त्यसपछि हाम्रो राष्ट्रिय अभिलेखालयमा रहेका पाण्डुलिपिहरू, त्यहाँका ग्रन्थहरू र त्यहाँ सङ्ग्रहित शास्त्रहरू र त्यहीँ सङ्ग्रहित नाटकहरू र उपत्यकाभरि नै छरिएर रहेका जुन हामीसँग सम्बन्धित जुन शिलालेखहरू छ त्यो शिलालेखहरू र इन्डियाको दरभङ्गामा त्यहाँको चाहिँ मिथिला गजेट भन्ने चाहिँ त्यो हुँदो रहेछ। त्यो गजेटको नै आधारमा चाहिँ यो किताब र हाम्रो घरमा निजी सङ्ग्रहमा रहेका पुराना पुराना दस्तावेजहरूको सहयोगमा चाहिँ यो किताबको रचना हुन गएको हो र विभिन्न विद्वानहरूले विभिन्न कालखण्डमा लेखेका किताबहरू नै यो किताबको चाहिँ मूल स्रोतको रूपमा चाहिँ मैले प्रयोग गरेको छु। पुरस्कार पाउनलाई लेखेको यो ग्रन्थ होइन र पुरस्कार पाउँछु भन्ने मलाई त्यो विश्वास पनि थिएन, किन भन्दा यति दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ होइन, सायद त्यो दौडमा म थिइनँ र आज पनि छु जस्तो मलाई लाग्दैन। तर मलाई विश्वास चाहिँ के छ भने यो ग्रन्थले, यो किताबले मदन पुरस्कार पाओस् नपाओस्, तर जुन 10वटा कृतिमा जुन मनोनयन भयो मेरो लागि यही नै एउटा पुरस्कारको रूपमा मैले यसलाई लिएको छु। र एउटा कुरो के भने नेपालको इतिहासलाई आजसम्म जसरी बुझ्दै आएको छ त्यो नेपालको इतिहासमा एउटा यो नयाँ इँटा चाहिँ जरुर थपेको छ र यसले चाहिँ हाम्रो सांस्कृतिक इतिहासलाई, हाम्रो नेपालको जुन मौलिक माटोको जुन इतिहास छ यसलाई चाहिँ एउटा नयाँ उचाइमा अवश्य नै पुर्याउनेछ। र यसले पाठकलाई, अब मैले अघि पनि भने मलाई हिजो हाम्रो निलम कार्की निहारिका ज्यू जो मदन पुरस्कारको विजेता हुनुहुन्छ उहाँले हिजो फोन गर्नुभएको थियो र उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरू जस्तो मान्छेले यसरी यो तथ्यमा आधारित इतिहासका किताबहरू नलेखिदिने हो भने हामी आख्यान केमा लेख्ने, कसरी लेख्ने हामी आख्यान, हामी त इतिहासै पढेर आख्यान लेख्ने त हो नि। त्यही भएर तपाईँको किताब चाहिँ एउटा जीवन्त इतिहास हो, तथ्य हो र यसको चाहिँ ठुलो महत्त्व छ र यही इतिहासमा टेकेर भोलिका दिनमा अनेकन ग्रन्थहरू, अनेकन आख्यानहरू चाहिँ लेखिन सक्छन् र यो वास्तवमा नेपालको साहित्यलाई चाहिँ एउटा नयाँ उचाइमा पुर्याउँछ भन्ने खालको चाहिँ कुरा उहाँले गर्नुभयो र त्यसले मलाई एउटा ऊर्जा त जरुर नै मिलेको छ। तर आफूलाई चाहिँ के विश्वास छ भने यो ग्रन्थले, यो किताबले चाहिँ नेपालको इतिहासमा एउटा नयाँ इँटा थपेको चाहिँ मैले विश्वास लिएको छु।